मैले नेपाली आइटम एउटा बनाउने कोसिस गरिरहेको छु, त्यो हो नली खुट्टा विथ चाम्रे र भात।
नली खुट्टा मैले प्रेसर कुकरमा राखेर ginger garlic, tomato, onion, Indian मसलाहरू, धनियाँ जिरा पाउडर हालेर मैले प्रेसर कुकर सिटी लागिसकेँ। यता मैले भात भुटेर, घिउमा भुटेर चाम्रे गोली रेडी गर्दैछु। थोडा हल्दी हालेर, थोरै पानी हालेर मेरो चाम्रे भात पनि रेडी भइसकेको छ। चाम्रे भातले अब मैले प्लेटिङ गर्दैछु। चारवटा प्लेट लगाउँदैछु किनकि हामी चारजना सेफहरू छ टेस्ट गर्नको लिए। यसै गरेर मैले आलु पोलेको पनि रेडी गरिसकेको छु। यो तन्दुरमा पोलेको, हाम्रोमा यहाँ चुल्हा छैन, त्यही भएर चाहिँ आगो या ऐनामा पोल्न पाए अझ राम्रो हुन्थ्यो। चारवटा प्लेट रेडी भयो। यसै गरी मेरो नली खुट्टा पनि रेडी भइसकेको छ। नली खुट्टा मैले 5-6 सिटी लगाइदिएको छु, एकदम मस्त पाकेको छ, एकदम राम्रो पनि छ। यो नली खुट्टा पनि मेरो रेडी भइसक्यो। यसै गरी नली खुट्टा पछि मैले चाहिँ मसुरको दाल अनि नली खुट्टाको सुपलाई मैले पकाएर एउटा मैले दालको पेस्ट बनाएको छु। यो सस हो दालको, दालको सस पनि मैले ड्रेसिङ गरिसकेँ। एकदम हेल्दी पनि छ यो। त्यो नली खुट्टाको सुप अनि दाल हो। यता मैले पोलेको आलु पनि राखिसकेँ। माथिबाट टपिङलाई मैले ओलिभ ओइलमा गार्लिक र देगी मिर्च
आइटम हो, मैले नेपाली आइटम एउटा बनाउने कोसिस गरिरहेको छु, त्यो हो नली खुट्टा विथ चाम्रे र भात। नली खुट्टा विथ चाम्रे भात हो। यहाँ चाहिँ रोस्ट पोलेको पोट्याटो छ, आलु हो यो। हामीले गाउँमा चाहिँ अगिनामा हालेर पोल्ने चलन थियो, मैले यसलाई चाहिँ तन्दुरमा हालेर पोलेको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो मैले नयाँ आइटम बनाएको। यसको चाहिँ तपाईँलाई म यो पनि देखाउँछु, यो गल्या छ गल्या छैन भनेर तपाईँले सोच्नु होला। यसको ल हेर्नु, यसको चाहिँ ल यस्तो छ, एकदम यो गलेको छ, एकदम राम्रो छ खानालाई चाहिँ। ल हेर्नुहोस्। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। मलाई फलो गर्नु होला, माया गरिदिनु होला, के कस्तो हुन्छ सल्लाह सुझाव पनि दिनु होला। Thank you so much.